3।
सबैमा मेरो नमस्कार। म Gorkha International Public Secondary School Ghorahi कक्षा 12 मा अध्ययनरत छात्रा अस्मिता बस्नेत। आज म हाम्रो कक्षा 12 मा रहेको नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 7 मा रहेको हामीले बोलाउँछन् हिमचुली कविता, जसका कवि माधव प्रसाद घिमिरे हुन् र उनले रचना गरेको यस कवितालाई सस्वर वाचन गर्न गइरहेको छु। हामीलाई बोलाउँछन् हिमचुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा, उकालीको चिसो पानी अन्जुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला, वनभित्र ढुङ्गामाथि गाउलिन गोठालिनी, गाईलाई बोलाउलिन् लाला ओढिने, गाईलाई बोलाउलिन् लाला ओढिने, उनी सोध्लिन् हामीलाई कहाँ जानेलाई, भन्नु पर्ला हिमालको बोटी खोज्नलाई, डोरेटामा कस्तुरीले तिरिन च्यापी हेर्लान्, पातो पातै चरा नाच्ने पातलाले घेर्लान्, पातो पातै चरा नाच्ने पातलाले घेर्लान्, टाकुरामा कुहिराको डौडा डौडी होला, लेकदेखि इन्द्रेणीले मन बेसी छोला, भेडा चढ्ला निगालाको टुप्पा हिलाएर, चम्री चढ्ला चमरको झुपा झुलाएर, चम्री चढ्ला चमरको झुपा झुलाएर, मग मग बुकी फुलको बासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला, नागियुमा उक्लियौला नेटो काटी आफै, जहाँबाट प्वाख खुल्छ नौरङ्गे डाँफे, जहाँबाट प्वाख खुल्छ नौरङ्गे डाँफे, हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास, भेट हुने छैनन् अब मान्छे कोही पनि, खाली बस्न पहरामा छहराको ध्वनि, खाली बस्न पहरामा छहराको ध्वनि, छङ्गा छुरो भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला, हामी खाउला सामल तुमल झार झुर पारी, एकै बाजी फर्की हेरी जाउला माया मारी, एकै बाजी फर्की हेरी जाउला माया मारी, हिउँ बगी बगी होला बाटो रोकिदेला, बिस लागि लागि सारा सास रोकिदेला, अघि बढौँ पालै पछि मुटु हाम्रो हान्छ, पछि फर्को यतिन्जेलको दुःख खेर जान्छ, पछि फर्को यतिन्जेलको दुःख खेर जान्छ, कसले आई हेर्छ हिउँमा पाइलाको छाप, केही हिँडेछौ नगरेर आफ्नो नाप जाप, जो उठायो पाइला यो सो उठाइहाल्यो, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यो, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यो, मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ, जति चढ्यो उति बाँकी हिमचुली शिखर, नदेखेको कुरा हेर्ने